यज्जुहोसि ददासि यत् करोसि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। भगवानले गीतामा स्पष्ट भनिदिएको छ, हेर तिमी जो पकाउँछौ, खाना पकाउँछौ अथवा काम गर्छौ, कमाउँछौ, कमाउनु पर्छ, हाम्रो काम नगरे संसार चल्दैन। संसारमा कर्म प्रधान हो, कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान हो विश्व, यो विश्वमा कर्म प्रधान छ, काम गर्नुपर्छ। तर जति काम गर्छौ त्यो काम चाहिँ मेरो हो, मलाई नै गरेको, मेरै लागि हो भनेर नभन्नु अरे। भगवानको काम गरेको मैले भगवानका लागि हो। समर्पणको भाव जगाउनुपर्छ। भावको भोको हुनुहुन्छ नि त भगवान। तिमी जे कमाउँछौ, तिमी जे गर्छौ, तिमी जे भन्छौ, तिमी जे बोल्छौ, तर तिम्रो भावना कस्तो छ भनेर भगवानले त्यो हेर्नुहुन्छ। भावना चाहिँ कस्तो राखेको छ त, पवित्र छ कि छैन, शुद्ध छ कि छैन। भगवान त भावको भोको हुनुहुन्छ र जसले पवित्र भावना लिएर भगवानको यदि कुनै पनि काम गर्छ, पवित्र भावनाले गर्छ र भगवानलाई त्यहाँ सम्झिरहन्छ भने त्यसदेखि भगवान बडा खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ र भगवानले त्यसका इच्छाहरूलाई जहिले पनि पुरा गरिदिनुहुन्छ। अब केवल भगवानलाई नसम्झिने, भगवानलाई नबुझ्ने, भगवानलाई नचिन्ने, केवल मेरो मेरो मै हुँ मै हुँ मात्रै भन्छ, मेरो मेरो। द्विपदे बन्ध मोक्षाय न ममेति ममेति च ममेति बध्यते जन्तु न ममेति प्रमुच्यते। जीवनमा दुईटै शब्द छन् अरे नि, आफूलाई बाँधेर राख्ने र आफूलाई बन्धनदेखि मुक्त पार्ने, आफ्नै आफ्नै हातमा छ अरे क्या, आफ्नै हातमा। म कतिको खुला छु अथवा घरमा कतिको बाँधिएको छु कि छुइनँ भन्ने चाहिँ तिम्रै भावनामा फरक पर्छ भन्नुहुन्छ भगवान। भगवानको वैष्णवी माया हो, वैष्णवी मायाले सबैलाई पक्रेको हुन्छ, सबैलाई जक्रेको हुन्छ। तर त्यो वैष्णवी मायाभित्र बस्दा छँदाखेरि पनि भगवानलाई देख्नु नै के हो? भक्त हो, त्यही नै हो भक्ति। जहाँ आफू मायामा डुल्दै घुम्दै फिर्दै जाँदाखेरि पनि भगवानको याद आइरहनु, त्यसलाई भनिन्छ भगवानको भजन गर्नु अथवा त्यसलाई भनिन्छ भजनानन्दी, भगवानको भक्ति गर्नेवाला त्यसलाई भनिन्छ। कुमारजीले बडा विस्तारका साथमा यसरी भागवतका महिमाहरूलाई व्याख्यान गरेर सुनाउनु भयो। कुमारजी भन्नुहुन्छ, जतिखेर भगवान लीलाधाम पुरा लीला रचना गरिसकेर आफ्ना कर्महरू सकेर अब यस धराधामलाई त्यागेर जान लाग्नु भएको थियो, भगवानका अनन्य भक्त भएका उद्धवजी भगवानलाई पछ्याउँदै पछ्याउँदै खोज्दै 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 कहाँ जानुभयो मेरो ईश्वरमा, अब म कहाँ पाउँछु, कहाँ जानुभयो, कता जानुभयो भन्दै भन्दै खोज्दै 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 जानुभएछ। जाँदा जाँदा त भगवानलाई एउटा पिपलको रुखमुनि भगवान त अब तपस्यामा लीन हुनुभएको त्यस्ता अवस्थामा देख्नुभएछ। भगवान धराधामलाई त्यागेर जान आँट्न लाग्नु भएको उद्धवजीले भेट्नुभयो। भेट्न साथ उद्धवजीले गएर भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम बिन्ती बिसाउँदै भन्न लाग्नुहुन्छ, प्रभु हजुर त जान लाग्नुहुँदैछ, यत्तिका दिनसम्म हामीलाई माया राखिदिनुभयो, प्रेम गर्नुभयो, हामी हजुरकै सामनेमा बस्यौँ, खेल्यौँ, कुद्यौँ, खायौँ, उठ्यौँ, सुत्यौँ, सबै हजुरसँगै, सबै हाम्रा दिनचर्याहरू हजुरसँगै बिते। अब हामीलाई चटक्कै छोडेर जान लाग्दै हुनुहुन्छ प्रभु, अब हाम्रो अवस्था के होला? जसको ईश्वर नै लुप्त भइहाल्छ, मौरीको रानो हरायो भने मौरीका गोलाको हालत के हुन्छ? त्यसैले गर्दा यो विधाता यति दिनसम्म हामीलाई यस्तो माया गरेर हजुरले राख्नुभयो, अब हजुरका मायामा हामी पालिएका, पोसिएका, खेलेका, रमिएका, बसेका, आज हामीलाई चटक्क छोडेर जान लाग्दै हुनुहुन्छ प्रभु, हामीलाई नछोडिदिनुहोस्, हामी कसको मुख हेरेर बाँच्नु भनेर उद्धवजीले गएर भगवानलाई साष्टाङ्ग बिन्ती गर्नुहुन्छ। उद्धवजीको बिन्तीलाई सुनेर भगवानले उद्धवसँग भन्न लाग्नुहुन्छ, हेर उद्धव, तिमी किन यस्तो औडा गर्दछौ, यो औडा नगर, हेर मलाई पनि त्यो थाहा छ, किनभने भगवान भनेको भूत भविष्य वर्तमान सबै युगका कुराहरू भगवान जान्नुहुन्छ, बुझ्नुहुन्छ। को कस्तो छ, कसले के काम गर्दछ, कस्तो कर्म गर्दैछ, कस्तो कमाउँदैछ, कस्तो भज्दैछ, कस्तो मनाउँदैछ, कस्तो सेवा गर्दैछ, भगवानबाट कुनै कुरो लुकेको हुँदैन। भगवानले भन्नुभयो, उद्धव तिमी दुःख नमान, यसको औडा मलाई पहिल्यै लागेको थियो, मेरा भक्तहरूको बिजोग होला, यिनीहरूको धरू कोही पनि नहोला, यिनीहरूलाई सारा कसैले आक्रमण गर्लान्, दुःख दिएलान्, कष्ट दिएलान् भनेर मैले उनीहरूको सुरक्षाका निमित्त व्यवस्था पहिल्यै बनाइदिइसकेको छु। मैले यसको लागि व्यवस्था बनाइसकेको छु। अब जसले सुख चाहन्छ र जसले मेरो स्वरूपको ध्यान गर्न चाहन्छ, मेरै स्वरूपको आश्रयमा रहन चाहन्छ, त्यस्ता चाहने हुने भएका भक्त भागवतका लागि मैले मेरो सारा तेज, मेरो सारा शक्ति, मेरो सारा ज्ञान पुरा लगेर मैले भागवतका ग्रन्थमा समाहित भएर म सूक्ष्म रूपले बसिसकेको छु। हे उद्धव, जसले कल्याण चाहन्छन् त्यस्ता कल्याण चाहने भएका भक्त भागवतहरूलाई तिमीले आजदेखि उता गएर भनिदिनु कि जसले कल्याण चाहन्छौ, कल्याण चाहने भएका हे कलिकालका प्राणी हो, भागवतका शरणमा जाऊ, भागवतलाई घरमा निम्त्याऊ, भागवतलाई मन्दिरमा राख, आफ्ना शयन कक्षमा राख, आफ्ना मन्दिरमा राख र भागवतलाई दिनै पछि तिमी साष्टाङ्ग गर, प्रणाम गर। यदि समय छ भने त्यसलाई पढ, हेर, अवलोकन गर, तिम्रो कल्याण हुन्छ। उद्धव, तिरोधाय प्रविष्टोयं श्रीमद्भागवतार्णवम् तेनेय वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। भगवानका मूर्तिहरू भनेका कोही पत्थरका हुन्छन्, कोही माटाका हुन्छन्, कोही धातुहरूका हुन्छन् भने त्यस्तै पत्थरका, माटाका, बालुवाका, धातुहरूका जस्तै मूर्ति प्राण प्रतिष्ठित भएर स्वयं भगवानले भन्नुभएको छ कि मेरो प्राण, मेरो ज्ञान, मेरो तेज, मेरो शक्ति मैले लगेर सारा भागवतका ग्रन्थमा राखिदिएको छु। केवल यो शरीरबाट मात्रै म लोप भएको छु, अज्ञानीहरूको लागि म लोप भएको छु भन्नुहुन्छ, तर म प्रत्यक्ष भागवतका रूपमा म विराजमान छु। उद्धव चिन्ता नगर। उद्धवजीलाई यसरी भगवानले बिन्ती यसरी बताइदिनु भयो र जसले कल्याण चाहँदछन् तिनीहरूले तेनै वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे सेवनात् श्रवणात् पाठात्, सेवा गर्नाले, पाठ गर्न नजाने सेवा गर, श्रवण गर, श्रवण गर्नु, पढ्नु अनि त्यस विषयलाई सोध्नु, बराबर फल पाइन्छ है। भन्नु, प्रचार गर्नु, सेयर गर्नु, सेयर गर्नु पनि त्यति नै फल पाइन्छ। दर्शनात् पापनाशिनी, सारा पापहरू धुलेर जान्छन्। त्यसमा अझै अब सप्ताह लगाएर कसैले त्यसरी अनुष्ठित भएर अनुष्ठानका साथमा श्रवण गर्दछ भने त त्यसको त के कुरा गर्नु र, त्यसले त आफ्नै हातमा मुक्तिलाई निम्त्याएको हुन्छ। जहिले पायो तहिले त्यसले मुक्ति प्राप्त गर्न सक्दछ। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना। पायो हामी माया जालमा भक्ति नटुटोस्, पायो हामी माया जालमा भक्ति नटुटोस्, कृष्ण तिम्रो सम्झना